कम्युनिस्टहरू भनेको जहिले पनि हत्या, हिंसा, आतङ्कबाट उनीहरू राजनीति गर्छन्। उनीहरूको राजनीतिको जन्म पनि त्यहीँबाट हुन्छ। उनीहरू प्रजातन्त्रमाथि विश्वास गर्दैनन्, प्रजातन्त्रलाई उपभोग मात्र गरेका छन्, प्रजातन्त्रको प्रयोग मात्र गरेका छन्, प्रजातन्त्रबाट आफ्नो स्वार्थ मात्र पुरा गरेका छन्। तर उनीहरूको असली रूप भनेको हत्या, हिंसा, आतङ्क नै हो। उनीहरू निर्वाचन चाहँदैनन्, प्रजातन्त्र चाहँदैनन्, राजतन्त्र चाहँदैनन्।
गृहमन्त्री भएर जे जे पाए त्यही त्यही भन्ने यति संवेदनशील कुरामा यही संसदभित्र एउटा सांसद हाम्रो देशको सूचना बेच्ने छ भनेर उहाँले बोल्नुभयो। म प्रचण्डजीलाई भन्न चाहन्छु, प्रधानमन्त्रीजी, कि तपाईँले तपाईँको सरकारको मन्त्रीलाई कारवाही गर्ने हिम्मत गर्नु पर्यो कि को सांसद हो तपाईँले प्रुफ पुर्याएर त्यो सांसदलाई कारवाही गर्नु पर्यो। राज्यले जे पाए त्यो बोल्न पाउँदैन।
नयाँ दलका साथीहरू भन्दै हुनुहुन्थ्यो सहकारी ठगीको फाइल खोल्ने हो भने 46 साल पछाडिको सबै खोल्न तयार हो कांग्रेस साथीहरू भन्दै हुनुहुन्थ्यो। त्योभन्दा 2 दिन अगाडि त धनराज गुरुङ उपसभापतिको प्रस्ताव र सहमहामन्त्री बद्री पाण्डे र जीवन परियारको समर्थनमा नेपाली कांग्रेस पार्टीले संसदमा प्रस्तावै दर्ता गरिसकेका छ। 46 साल पछाडि को मन्त्री भए, को को भए, को कसले कति कमाए होला, कमाएनन् होला, सबै छानबिन गरौँ भनेर हामीले प्रस्तावै दर्ता गरेका छौँ।
नेपाली काङ्ग्रेसका महामन्त्री युवा नेता श्रद्धेय विश्वप्रकाश शर्माज्यू, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री श्रद्धेय सरिता प्रसाईज्यू, मञ्चमा आसीन झापा काठमाडौँ सम्पर्क समितिका अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू लगायत विशिष्ट व्यक्तित्वहरू, यो कार्यक्रममा सहभागी रहनुभएका नेवी सङ्घका सम्पूर्ण केन्द्र, प्रदेश, जिल्ला तथा विभिन्न तहबाट पाल्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, आदरणीय पत्रकार मित्र साथीहरू, सर्वप्रथम त कार्यक्रममा आभार आमन्त्रण गर्नुभएर मौका दिनुभएकोमा म आभार व्यक्त गर्न चाहन्छु, म धन्यवाद पनि दिन चाहन्छु। वास्तवमा आज नेवी सङ्घ झापा काठमाडौँ विद्यार्थी सङ्घले आज यो अधिवेशन गर्दैछ। किरणजीले अब आफ्नो जिम्मेवारी नयाँ नेतृत्वलाई सुम्पिने प्रयत्न गर्दै हुनुहुन्छ र किरणजी जति समयसम्म बसेर यो संस्थालाई चलाउनु भयो, यो संस्थामा जति साथीहरू बसेर यो संस्थालाई यहाँसम्म ल्याउनु भयो, त्यसका निमित्त म यो संस्थाका सम्पूर्ण साथीहरूलाई समय दिएर यो संस्थालाई यहाँसम्म ल्याउने काममा यहाँहरूको भूमिकाप्रति म आभार व्यक्त गर्न चाहन्छु। र अब आज हामी यो अधिवेशन मार्फत हामी नयाँ नेतृत्वको निर्माण पनि गर्दैछौँ र त्यो नेतृत्व जसले भोलि समग्र विद्यार्थीलाई नेतृत्व प्रदान गरेर अगाडि बढ्न सकोस्, एउटा सफल नेतृत्वको पहिचान दिन सकोस्, मुलुकमा देखिएका तमाम चुनौतीहरू जो प्रजातन्त्रको निमित्त अहिले फेरि एउटा सङ्कट मडारिने अवस्था देखिराखेको छ, यी सबै परिस्थितिहरूलाई सामना गरेर अगाडि बढ्न सक्ने नेतृत्व यो सङ्घले प्राप्त गर्न सकोस्, यो शुभकामना पनि म व्यक्त गर्न चाहन्छु र अब बन्ने समितिलाई पनि म कार्यकालको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। साथीहरू, धेरै कुरा त मैले पनि भन्नु केही पनि छैन। अब धेरै कुरा महामन्त्रीज्यूले यहाँ भन्नु नै हुनेछ, राख्नु नै हुनेछ राष्ट्रिय राजनीतिको बारेमा। फेरि पनि म अलिकति आफ्नै प्रदेशको बारेमा तपाईँहरू समक्ष म कुरा राख्न चाहन्छु र आफ्नो प्रदेशको बारेमा कुरा गर्नुभन्दा पनि अघि मेदिनी भाइले भने जस्तै विद्यार्थी कालको सम्झना उहाँले गर्नुभयो। जति बेला आफू विद्यार्थी हुनुहुन्थ्यो त्यो दिनलाई सम्झिनुभयो। आज यो पद्मकन्या क्याम्पसको यो प्राङ्गणमा उभिएर मैले पनि आफ्नो विचारहरू राख्दै गर्दाखेरि म पनि त्यो दिनलाई मैले सम्झिने एउटा मौका पाएँ। जति बेला म पनि शङ्करदेवको विद्यार्थी थिएँ, 37 सालको कुरो हो। शङ्करदेव क्याम्पसको युनिटको उपसभापतिको रूपमा मैले 2 वर्ष त्यहाँ काम गरेँ र हामी त्यहाँ नेविसङ्घ भएर शङ्करदेवमा जाँदै गर्दाखेरि त्यहाँ अखिलभन्दा अर्को देख्ने कुनै ठाउँ थिएन। अखिलको वर्चस्वभन्दा त्यहाँ अर्को कुरा हामीले देख्न सुन्न पाएनौँ। हामी नेविसङ्घ भएर त्यहाँ विद्यार्थी कालको आफ्नो जिम्मेवारी पुरा गर्दै गर्दाखेरि हामीलाई धेरै छटपटीहरू हुन्थ्यो। नेवी सङ्घलाई यहाँ स्थापना गर्न पाएँ, नेवी सङ्घलाई यहाँ जिताउन पाएँ, नेवी सङ्घलाई यहाँ बलियो बनाउन पाएँ भने हामीलाई कति सन्तोष हुन्थ्यो होला भनेर हामी जति नेवी सङ्घमा थियौँ साथीहरू, हामी त्यो कल्पना गर्थ्यौँ, कुरा गर्थ्यौँ। त्यही अवस्था यहाँ सङ्घ यो पद्मकन्या क्याम्पसको पनि थियो, किनकि नजिकै पनि थियो। नेवी सङ्घको कार्यक्रममा, पार्टीको कार्यक्रममा हामी नेवी सङ्घको विद्यार्थी भएको नाताले त्यो बेला भ्यालीमा अधिवेशनहरू, यो युनियनका चुनावहरू भइराखेका थिए। हामी एउटा क्याम्पसमा चुनाव हुँदा हामी सबै नेवी सङ्घ एक भएर त्यो चुनाव हुने क्याम्पसमा हामी पुग्थ्यौँ सहयोगका निमित्त पनि। र त्यो अवस्थालाई आज मैले पनि सम्झिने मौका पाएँ। र जति बेला शङ्करदेवमा हामी अध्ययनरत थियौँ, 2037 सालको कुरो, धेरै विद्यार्थी भाइ बहिनीहरू त सायद त्यो बेला जन्मिने पनि भएको थिएन होला। त्यहाँ नेवी सङ्घले जित्ने परिस्थिति बन्यो। नेवी सङ्घले अब जित्यो भन्ने अखिललाई लाग्यो। त्यस्तो अवस्था, निर्वाचन भइराखेको अवस्थामा, अधिवेशन भइराखेको अवस्थामा 7वटा क्याम्पसबाट मिनी बसमा चढेर अखिलका विद्यार्थीहरू एकैचोटि हाम्रो शङ्करदेव क्याम्पसमा प्रवेश गरे। प्रवेश गरिसकेपछि हामीमाथि आक्रमण सुरु भयो। हाम्रो मञ्चमा राखिएको माइकलाई लात नै हानेर लडाइयो, हाम्रो मञ्च भत्काइयो। चुनाव भइरहेको ब्यालेट बक्सलाई लगेर आगो लगाइयो। क्याम्पस चिफको कोठामा गए, क्याम्पस चिफलाई चाहिँ कुटेर 7वटा टाँका लाउनेसम्मको अवस्था बन्यो। तर पनि हामीले आफ्नो ठाउँ छोडेनौँ। हामी विद्यार्थी, हामी नेवी सङ्घ जति थियौँ एक भएर बस्यौँ र बाहिरबाट आएका तमाम अखिलका साथीहरू भनौँ, अखिलका विद्यार्थीहरू भनौँ, हामीले जति घटना घटे पनि, जति क्षति बेहोर्नु परे पनि, तर हामीले क्याम्पसबाट लखेटेर बाहिर निकाल्यौँ। पछि मलाई सम्झना छ, प्रकाश मानसिंह, प्रदीप मानसिंह, मिनेन्द्रराज जोशी अनि मार्शल जुलुङ साके लगायतका त्यो बेलाका नेताहरू जो विद्यार्थी नेताहरू हुन्थ्यो, शङ्करदेवमा आएर हामीलाई सुरक्षा दिने काम गर्नुभयो। अनि बाहिरबाट आएका अखिलका विद्यार्थीहरू त्यहाँबाट चाहिँ भाग्ने कामहरू भयो। र त्यो ढङ्गबाट हामीले फेरि पनि दोस्रो निर्वाचनमा सहभागी बन्यौँ। दोस्रो निर्वाचनमा सहभागी हुँदै गर्दाखेरि जम्मा दुईटा सिट छोडेर हामीले सभापति सहित शङ्करदेवमा विराटनगरका हाम्रा साथी सुधीर अर्याललाई पहिलो सभापति बनायौँ। धेरै ठुलो सङ्घर्ष गऱ्यौँ, त्यसमा हामीले धेरै ठुलो मेहनत पनि गऱ्यौँ र अहिलेसम्म शङ्करदेव क्याम्पसमा नेवी सङ्घले पछाडि फर्केर हेर्नुपर्ने अवस्था बनेको छैन। त्यही बेला यो शङ्करदेव यो पद्मकन्या क्याम्पसमा मिना दिदी हुनुहुन्थ्यो, मिना पाण्डे अहिले बितेर जानुभयो। उहाँ चाहिँ अध्यक्ष, उहाँलाई हामीले यहाँ जिताउन सफल भयौँ। मलाई थाहा छ, अङ्गुर जोशी, अङ्गुर बाबा, अङ्गुर जोशी, ज्योति भण्डारी जो कोषाध्यक्षमा जित्नु भएको थियो, यहाँ नेवी सङ्घले यहाँ सेटै जितेको थियो पद्मकन्या क्याम्पसमा। र त्यति बेला यो क्याम्पसको चुनावमा हामी सबै नेवी सङ्घका विद्यार्थी साथीहरूले त्यो चुनावलाई घेराबन्दी गरेर चाहिँ निर्वाचन गराउनु पर्ने अवस्था आयो। किनकि यहाँ पनि अब नेवी सङ्घले जित्दैछ भनेपछि भ्यालीभरिका अखिलका विद्यार्थीहरू आएर यहाँ आक्रमण हुने अवस्थाहरू आयो। बाहिरबाट यहाँ ढुङ्गामुढा हान्ने काम पनि भयो। मलाई अलिकति यहाँ चिनो पनि छ त्यो बेला ढुङ्गा लागेको, यो क्याम्पसमा सुरक्षा दिँदाखेरि ढुङ्गाले मेरो यहाँ यो नारी फुटाएको अहिले पनि चोट छ। र त्यति गरेर पनि यो नेवी सङ्घले यहाँ जित्यो। आज म त्यो दिन हाम्रो मेदिनी भाइले भन्दै गर्दा मैले पनि त्यो दिनलाई सम्झेँ। आखिरी हामी आज काङ्ग्रेसको यो ठाउँमा आइपुग्दै गर्दाखेरि हाम्रो थलो भनेको नेवी सङ्घ नै हो। आज काङ्ग्रेसलाई जन्माउने थलो नेवी सङ्घ नै हो। जति बेला बीपी स्वयं काठमाडौँ भ्यालीभित्र बस्नुहुन्थ्यो, चाबेलमा बस्नुहुन्थ्यो, चाबेलमा एउटा घरमा बस्नुहुन्थ्यो र प्रत्येक दिन शनिबार बिहान 8 बजे बीपीले नेपाल विद्यार्थी सङ्घका विद्यार्थी साथीहरूलाई 1 घन्टाको लेक्चर उहाँले दिनुहुन्थ्यो, एक घन्टा प्रवचन दिनुहुन्थ्यो। एउटा यस्तो टुलमा बस्नुहुन्थ्यो, ह्यान्डमाइकबाट बोल्नुहुन्थ्यो। उहाँको चाहिँ घाँटीमा क्यान्सर थियो। त्यस्तो अवस्थामा पनि नेवी सङ्घलाई उहाँले चाहिँ हरेक शनिबार बिहान 8 बजे लेक्चर दिनुहुन्थ्यो र उहाँले भन्नुहुन्थ्यो। यो भोलि मलाई त्यो उहाँले बोल्दै गरेको कुरा धेरै भए पनि दुईवटा कुरा मैले बिर्सिन सकेको छुइनँ। भोलि यो मुलुक थाम्ने, यो मुलुकमा प्रजातन्त्रलाई संस्थागत गर्ने, यो मुलुकलाई समृद्धि र विकासको पाटोमा अगाडि बढाउने भनेको तपाईँहरू नै हो, नेवी सङ्घ नै हो। त्यसैले तपाईँहरू शालीन हुनुपर्छ, इमान्दार हुनुपर्छ। अखिल जस्तो, कम्युनिस्टहरू जस्तो गुन्डागर्दी गर्ने, कुटपिट गर्ने, आगजनी गर्ने, हत्या हिंसा गर्ने कामबाट तपाईँहरू टाढा रहनुपर्छ भनेर भन्नुहुन्थ्यो। अनि मलाई पनि एकपल्ट बोलाएर भन्नुभयो, काँधमा हात राखेर भन्नुभयो, तपाईँहरू अहिले विद्यार्थी हुनुहुन्छ, तर विद्यार्थी भए पनि भोलि तपाईँहरूको जिम्मेवारी चाहिँ यो मुलुक चलाउने जिम्मेवारी तपाईँहरूको काँधमा आउँछ, यो मुलुक तपाईँहरूले चलाउनुपर्छ भन्नुहुन्थ्यो। तर बीपीले के भन्नुभयो मैले त्यो कुरो बुझ्न सकिनँ वास्तवमा। त्यति बेला त्यो कलिलो मानसिकताले बीपीले भनेको कुरा मैले त्यो बुझ्न सकिनँ। यो देश कसरी हाम्रो जिम्मामा आउँछ, यो देशको जिम्मेवारी कसरी हाम्रो काँधमा आउँछ, यो देश कसरी हामीले चलाउने, के भन्नुभएको बीपीले भन्ने मलाई लाग्थ्यो। तर जति बेला 2072 सालमा संविधान सभाको पहिलो निर्वाचनमा, दोस्रो निर्वाचनमा म पनि 2 नम्बर क्षेत्रबाट प्रत्याशी भएर जनताको घर आँगनमा मत माग्न जाँदै गर्दाखेरि मैले बीपी कोइरालाले भनेको त्यो कुरालाई सम्झेँ। बीपीले यसो भन्नुहुन्थ्यो, यो मुलुकको जिम्मेवारी तपाईँहरूको हातमा आउँछ, यो मुलुक तपाईँहरूले चलाउनुहुन्छ। कम्युनिस्टहरू भनेको जहिले पनि हत्या हिंसा आतङ्कबाट उनीहरू राजनीति गर्छन्, उनीहरूको राजनीतिको जन्म पनि त्यहीँबाट हुन्छ। उनीहरू प्रजातन्त्रमाथि विश्वास गर्दैनन्, प्रजातन्त्रलाई उपभोग मात्र गरेका छन्, प्रजातन्त्रको प्रयोग मात्र गरेका छन्, प्रजातन्त्रबाट आफ्नो स्वार्थ मात्र पुरा गरेका छन्। तर उनीहरूको असली रूप भनेको हत्या हिंसा आतङ्क नै हो। उनीहरू निर्वाचन चाहँदैनन्, प्रजातन्त्र चाहँदैनन्, राजतन्त्र चाहँदैनन्। त्यसैले सबै कुराको जिम्मेवारी भोलि तपाईँहरूको हातमा आउँछ, काङ्ग्रेसले गर्छ। तपाईँहरू भोलिको काङ्ग्रेस हो। त्यसैले तपाईँहरू अहिलेदेखि नै इमान्दार, शालीन र शान्तिपूर्ण तरिकाले आफ्नो कार्यक्रमहरू गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर भन्नुहुन्थ्यो। र यो जिम्मेवारी तपाईँहरूको काँधमा भोलि आउँछ, तपाईँको काँधमा आउँछ उद्धवजी भनेर काँधमा थपथपाएको मैले संविधान सभाको दोस्रो निर्वाचनमा उम्मेदवार बनेर जनताको आँगनमा मत माग्न जाँदै गर्दा मैले सम्झेँ, ओ जिम्मेवारी त आयो त, आज म काङ्ग्रेसको सांसद भएर म मत मागेर हिँड्दैछु, भोलि मैले जितेँ भने म सांसद हुन्छु, सांसद भएर हाम्रो पार्टी सरकारमा पुग्यो भने म मन्त्री पनि हुन्छु। त्यसले गर्दाखेरि त सांसद मन्त्री भइसकेपछि त मुलुक त हाम्रो काँधमा आयो, हाम्रो जिम्मेवारीमा आयो, हामीले नै वास्तवमा मुलुक चलाउनु पर्ने रहेछ। आज त्यो कुरा बीपीले त्यति बेला भनेको कुरा मैले जति बेला म संविधान सभाको सदस्यको रूपमा निर्वाचन मागमा सहभागी भएर मत माग्दै हिँड्दाखेरि मैले त्यो कुरा अनुभूति गरेँ। त्यसैले आज म तपाईँहरूलाई यो कुरा म दोहोऱ्याउन चाहन्छु। म बीपी भएर म दोहोऱ्याउन चाहदिनँ, मेरो अनुभूति म तपाईँलाई दोहोऱ्याउन चाहन्छु, मेरो अनुभव म तपाईँलाई दोहोऱ्याउन चाहन्छु। महामानव विश्वेश्वर प्रसाद कोइरालाले भनेको कुरा म तपाईँलाई स्मरण गराउन चाहन्छु। आज त्यही अवस्था तपाईँहरूको पनि हो, त्यही जिम्मेवारी भोलि तपाईँहरूको पनि हुन्छ। यो नेवी सङ्घको राजनीतिक, यो तपाईँहरू राजनीतिक नेता हुनको लागि मात्र होइन, यो अध्यक्ष भएर यो नेवी सङ्घमा बसेर हिँड्नको लागि मात्र होइन, यो नेवी सङ्घलाई चलाउने मात्रै होइन, पार्टीको निर्देशन मानेर मात्रै हिँड्ने मात्र पनि होइन, नेवी सङ्घको सङ्गठन मात्रै गरेर हिँड्ने मात्रै पनि होइन। नेवी सङ्घ भएपछि नेवी सङ्घको जिम्मेवारी निर्वाह गर्ने सँगसँगै मुलुकको जिम्मेवारी भोलि मेरो काँधमा आउँछ। यो मुलुक भोलि हामीले चलाउनुपर्छ। हामीले शहीदहरूको बलिदानबाट प्राप्त गरेको र हामीले पटक पटक गरेको आन्दोलनबाट प्राप्त गरेको हाम्रो उपलब्धिहरू, सङ्घीय लोकतन्त्र, गणतन्त्र जो हामीले प्राप्त गरेका छौँ होइन, यसको संरक्षण, यसको चाहिँ संस्थागत विकास गर्ने र मुलुकको समृद्धि र विकासको बाटोमा तपाईँहरूले आफूलाई स्थापित गरेर त्यो तहबाट चाहिँ आफ्नो नेतृत्व स्थापित गरेर तपाईँहरू जानुपर्छ। यो जिम्मेवारी जसरी बीपीले हामीलाई भन्नुभएको थियो, यो जिम्मेवारी भोलि तपाईँहरूको काँधमा आउन सक्छ। त्यसैले म भन्न चाहन्छु तपाईँहरूलाई कि हाम्रो बाटो भनेको, हाम्रो पाटो भनेको शान्तिपूर्ण नै हो। शान्तिपूर्ण तरिकाबाट नै हामी अगाडि बढ्ने हो। हामी लोकतन्त्रको, प्रजातन्त्रको संस्थागत विकास गरेर काङ्ग्रेसको सङ्गठनलाई सुदृढ बनाएर काङ्ग्रेसको पक्षमा हामी उभिएर हामी देश र जनताको सेवा गर्ने हो। त्यसले गर्दाखेरि तपाईँहरू त्यो ढङ्गको भूमिका निर्वाह गर्ने कुरामा लाग्नुहुनेछ। केवल एउटा नेवी सङ्घको नेता भएर चाहिँ एउटा चाहिँ सङ्गठनको निर्वाह गर्ने मात्र तपाईँहरूको जिम्मेवारी हुने छैन भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। र साथसाथै अब मैले लामो कुरा गर्न मैले चाहिनँ। म महामन्त्री हुनुहुन्छ, पार्टीका केन्द्रीय सदस्य सरिता प्रसाईजी हुनुहुन्छ, उहाँहरूबाट पनि विचारहरू आउनेछ। त्यसैले अहिले वास्तवमा काङ्ग्रेस अप्ठ्यारो परिस्थितिमा उभिएको छ।
गठबन्धनबाट हामी बाहिरिएका छौँ। कांग्रेस अहिले एक्लो भएको छ। हामी एक भएर हाम्रा तमाम चुनौतीहरूलाई हामीले सामना गरेर हिँड्नुपर्ने अवस्था छ। त्यसैले एउटा कुरा भनेर मैले भनाइ अन्त गर्न चाहन्छु, हामीभित्र अनेकता पनि छ, हामीभित्र गुट उपगुटहरू पनि छ, हामी कोही कतै काहीँ पनि छौँ, तर हामी जो जहाँ भए पनि हामी के हौँ, कांग्रेस हौँ। हामीमा एकता हुनुपर्छ। हामी जो जहाँ भए पनि हामीमा एकता हुनुपर्छ, चाहे त्यो नेवी सङ्घमा होस्, चाहे त्यो तरुण दलमा होस्, चाहे त्यो महिला सङ्घमा होस्, चाहे त्यो जहाँ होस्, चाहे काङ्ग्रेसभित्र होस्, हामी जो जहाँ भए पनि हामीमा एकता हुनुपर्छ। एकता नै कांग्रेस शक्ति हो। हिजो राणाहरूसँग एक्लै काङ्ग्रेसले लड्यो, कांग्रेस 104 वर्षको राणा शासनलाई अन्त गर्यो काङ्ग्रेसले। त्यो कसरी गर्यो भने त्यो काङ्ग्रेसको एकताले हो। 30 वर्ष शासन गरेको पञ्चायतलाई हामीले फाल्यौँ, मुलुकमा प्रजातन्त्र पुनर्स्थापना गऱ्यौँ। त्यो के को तागतले गर्यो भन्दा हामीभित्र एकताले हो। 62-63को दोस्रो जनआन्दोलनलाई पनि हामीले सफलताका साथ सम्पन्न गऱ्यौँ। आजसम्म हामी आएका छौँ, लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका छौँ, हामीले हाम्रो संविधान जारी गरेका छौँ। त्यो केले भन्दाखेरि हाम्रो एकताले हो। अहिले कांग्रेस अप्ठ्यारो परिस्थितिमा किन उभिएको छ भन्दाखेरि हामीभित्र अनेकताले। त्यसले गर्दाखेरि अब यो अनेकतालाई अन्त गरेर हामीमा एकता कायम गरेर अगाडि बढ्दा मात्र कांग्रेस आफ्नो उद्देश्यमा अगाडि बढ्न सक्छ, आफ्नो उद्देश्य पुरा गर्न सक्छ। त्यसैले त्यो एकता गराउने कुरामा, तपाईँहरू एक भएर हिँड्ने कुरामा नेवी सङ्घलाई सधैँ सारा यस्ता गुट उपगुटका कुराहरूबाट पनि टाढा राखेर तपाईँहरू एक भएर अगाडि बढ्नुहुनेछ। एकताको सन्देश दिएर तपाईँहरू पार्टीलाई पनि त्यो सन्देश दिलाउने कुरामा तपाईँहरू अगाडि बढ्ने हुनेछ भन्ने मेरो कुरा राख्दै यो कुरामा यहाँहरूलाई सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्दै फेरि पनि अब बन्ने समितिलाई पुनः शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद उद्धव थापाज्यू। बिर्सिने छैन।
सभापतिज्यू, प्रमुख अतिथि नेपाली काङ्ग्रेसका आदरणीय महामन्त्री विश्वप्रकाश शर्माज्यू, विशेष अतिथि कोशी प्रदेशका प्रमुख उद्धव थापाज्यू, झापा काठमाडौँ सम्पर्क समितिका कार्य अध्यक्ष लगायत कार्य समितिका साथीहरू, नेवी सङ्घ केन्द्रीय समितिका साथीहरू, तरुण दलका साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू लगायत पत्रकार साथीहरूलाई पनि मेरो जय नेपालको न्यानो अभिवादन छ। जय नेपाल। आज झापा काठमाडौँ नेवी सङ्घ सम्पर्क समितिको धेरै लामो समयपछि अधिवेशन हुँदैछ। जो कमिटीमा हुनुहुन्थ्यो उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, जो अब आउँदै हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। तपाईँहरूको बिचमा आज म एउटा सानो रमाइलो कुरा पनि गर्न चाहन्छु। तपाईँहरूको प्रमुख अतिथि विश्वप्रकाश शर्माजी र म तपाईँहरूको विशिष्ट अतिथि सरिता प्रसाई, हामी बचपनदेखि सँगै हो। नेवी सङ्घको स्कुलदेखि नेपाल झापा जिल्लाको जिल्ला कार्य समितिदेखि मेची क्याम्पसमा सोभिउ लड्दादेखि नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समिति 48 साल बुटवलमा लड्दा हामी सँगसँगै लडेर जितेका हौँ। त्यसपछि विश्वजी पार्टीको राजनीतितिर लाग्नुभयो, म नेवी सङ्घ छोडेपछि तरुण दल महिला सङ्घ लाग्दै पार्टीतिर लागेँ। तपाईँहरूले यहाँ हामीलाई देख्दै गर्दा यीहरू यत्तिकै यहाँ पुगे कि भन्ने होला, त्यो होइन। त्यतिखेरको परिस्थितिमा हाम्रो अवस्था अर्कै थियो। हामी साना साना थियौँ, हामी राजनीति गर्न गाउँ गाउँ डुलेर हिँड्नुपर्ने थियो। जतिखेर प्रतिबन्धित अवस्था थियो, जहाँ हामीलाई अराष्ट्रिय तत्त्वको नाराले जहाँ हिँडे पनि पुलिस हाम्रो पछि पछि लागेर हामीलाई अप्ठ्यारो स्थितितिर पनि लिएर जान्थ्यो। तर हामी नडराइकन सङ्घर्ष गर्दै 36 साल, 42 साल, 46 साल हुँदै 62 63को आन्दोलनमा यो देशलाई डेमोक्रेसी चाहिन्छ, प्रजातन्त्र चाहिन्छ, यो देशका नागरिकलाई रैती होइन नागरिक बनाउनु पर्छ भनेर सशस्त्र आन्दोलनमा होभिएर आज तपाईँहरूको बिचमा पार्टीको महामन्त्री र केन्द्रीय सदस्य भएर उभिएका छौँ। तपाईँहरूसँग मलाई खुसी पनि लाग्यो। आज दुईजना बहिनीहरूले यहाँ बसेर बोल्दै गर्दा मलाई पनि त्यो बेला हामीले स्कुलमा, कलेजमा र जिल्लामा गाउँ गाउँमा गएर भाषण गर्दै गरेको याद आयो। मलाई खुसी पनि लाग्यो, म त्यही पहिलाको ठाउँमा पुगेँ। हामी कलेजमा सङ्गठन गर्दै जाँदा मेची क्याम्पसमा थियौँ, त्यहाँ भनेको पनि एमालेको गढै हो। त्यो गढमा हामी बस्दै गर्दा हामीले धेरै सङ्घर्ष गऱ्यौँ। हामीले आफूले चुनाव जित्न नसक्दा पनि पछि नेपाल विद्यार्थी सङ्घलाई सोभिउ जिताउन हामी सफल भयौँ।
त्यसकारणले नेपाल विद्यार्थी सङ्घ भनेको नेपाली काङ्ग्रेसको मेरुदण्ड हो। नेपाली काङ्ग्रेसको इतिहासलाई अब भविष्यमा लगेर यो मुलुक सञ्चालन गर्ने पद्धतिमा होमिने मान्छे भनेको नेपाल विद्यार्थी सङ्घका साथीहरू नै हो। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, पहिलाको परिस्थिति र अहिलेको परिस्थिति फेरिएको छ। पहिलाको परिस्थितिमा बहुदलीय व्यवस्था थिएन, हामी सङ्घर्ष गरेर सडकमा लड्यौँ भने अहिलेको परिस्थिति बहुदल आइसकेको छ, गणतन्त्र आइसकेको छ। तपाईँहरूको काँधमा दुईटा जिम्मेदारी छ। अब तपाईँहरूले आफ्नो क्यारियर बिल्डअप गरेर पनि जानुपर्ने छ र डेमोक्रेसीलाई अप्ठ्यारो पर्दा सशक्त रूपले अगाडि आएर मुलुकको प्रजातन्त्रलाई बचाउने जिम्मेदारी पनि तपाईँहरूको काँधमा आएको छ। र म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले अब आफ्नो क्यारियरलाई पनि धेरै राम्रो तरिकाले अगाडि बढाउनुहोस् भन्ने पनि भन्न चाहन्छु। अहिलेको राजनीतिक परिस्थिति अप्ठ्यारो अप्ठ्यारो स्थितिमा हामी पुग्दैछौँ। तपाईँहरूले हेर्नुभएकै छ, पार्लियामेन्टभित्र आज हामी प्रतिपक्षको रोलमा जुलुस लगाइरहेका छौँ भने सत्ता पक्षले चाहिँ प्रतिपक्षलाई पेलेर प्रतिपक्षको कुरा नसुनेर आज रणभूमिको मैदानमा जस्तो मर्यादा पालकले घेरेर हाम्रो आवाजलाई घटाउने प्रयास गरिरहेछ। यसको निम्ति हामी भित्रबाट लड्छौँ भने तपाईँहरू पनि बाहिर सडकमा लड्नुपर्ने स्थिति आएको छ। यो किन आयो भन्ने म दुईटा कुरा भन्न चाहन्छु। हामीले सौहार्दपूर्ण वातावरणले 1.5 महिनादेखि संसदमा बोलेको छौँ, यो देशको 72,000 मान्छेको आफूले दुःख गरेर राखेको सहकारीको पैसा ठगीको कुरा हामी पार्टीलाई पनि, हाम्रा संसदको समितिहरूलाई पनि र सहकारीको तर्फबाट सरकारलाई पनि आएको हुँदा हामी एउटा प्रजातान्त्रिक पार्टी भएकोले, जनताको पार्टी भएकोले हामीले संसद भवनमा उठेर यी कुरा उठाउनै पर्ने हाम्रो बाध्यता थियो, उठाउनु पर्ने थियो। किनभने देशको एउटा प्रजातान्त्रिक पार्टी जसले जनताको निम्ति लडेको पार्टीले जनताको इस्यु आएपछि हामीले हाउसमा बोल्नुपर्ने थियो, हामीले उठायौँ। हामीले सौहार्दपूर्ण वातावरणमा 1.5 महिनादेखि भन्यौँ एउटा संसदीय छानबिन समिति बनाऊ। योभन्दा अगाडि धेरै संसदीय समितिहरू बनेका थिए, सुनकाण्डमा बनेका थिए, अर्थमन्त्रीको के के त्यो अर्थ ऊ बजेटहरू आउँदाखेरि के के भयो भनेर बनेका थिए, रामशरण महतको बारेमा पनि प्रश्नहरू त बनेकै थियो। योभन्दा अगाडि धेरै समितिहरू बनेका थिए। तर अहिले सत्ता पक्षले यत्रो 72,000 मान्छेको सम्पत्ति, आफ्नो दुःख गरेर राखेको सम्पत्ति डुब्दै गर्दा मलाई त लागेको थियो पार्लियामेन्टमा सबैले सर्वसम्मतबाट समिति बनाएर यो देशका जनताको घोटाला भएको पैसा फिर्ता गर्नुपर्छ भनेर भन्नुहुन्छ भन्ने आश थियो। तर यो सत्ताले जनता भनेको केही होइन, जनताको पैसासँग हामीलाई मतलब छैन, तर एउटा व्यक्तिको नाममा समिति बन्न हुँदैन भनेर उहाँहरूले हामीलाई पेल्नुभयो। म यहीँबाट भन्न चाहन्छु, देशको उप प्रधानमन्त्री गृहमन्त्री व्यक्ति हुन्छ, देशको प्रधानमन्त्री व्यक्ति हुन्छ भने राज्यको सरकारको हो। आज अरू गठबन्धनका साथीहरूले भनिदिन्छ व्यक्तिको नाममा समिति बन्दैन। देशको गृहमन्त्री चाहिँ व्यक्ति हो भने सरकारको, राज्यको हो। यो कुरा हामीलाई उत्तर दिनुपर्छ भन्ने प्रश्न राख्न चाहन्छु। देशको गृहमन्त्री बोल्दै गर्दा यो देशको राज्य बोलेको हुन्छ। उहाँ जानुभयो, चितवनमा उत्रिनुभयो, जीबी राई भगाउने को हो? योभन्दा अगाडिको सरकार हो। म प्रश्न गर्न चाहन्छु, यो सरकारमा त्यतिखेर को थियो? प्रधानमन्त्री प्रचण्डजी हुनुहुन्थ्यो, गृहमन्त्रीमा अहिलेका परराष्ट्र मन्त्री नारायण काजीजी हुनुहुन्थ्यो। तागत छ रविजी, तपाईँ गृहमन्त्री हो भने अहिलेको प्रधानमन्त्री र परराष्ट्र मन्त्रीलाई थुनेर पक्राउ पुर्जी जारी गरेर छानबिन गरेर ल्याउनु पर्यो जीबी राईलाई भन्ने प्रश्न गर्न चाहन्छु। त्यति मात्रै होइन, एउटा देशको गृहमन्त्रीले बाहिर बोले पनि होइन, संसद देशको सबैभन्दा ठुलो ठाउँ संसदभित्र बसेर बोल्दै गर्दा हाम्रा पार्टीका महामन्त्री उपसभापतिदेखि सबै साथीहरूलाई उहाँले चार्ज लाउनु भएको छ। गृहमन्त्रीलाई भन्न चाहन्छु, रविजी तपाईँ गृहमन्त्री हो, यो देशको उप प्रधानमन्त्री हो, तपाईँलाई यति धेरै सूचना रहेछ, नेपाली काङ्ग्रेसका महामन्त्रीले यस देशको सूचना अर्को देशमा बेच्नु भएको छ भनेर भन्नुभयो। तपाईँ बोल्ने ठाउँमा होइन, गर्ने ठाउँमा हुन्छ, गरेर देखाउनुहोस् भनेर हामी जवाफ दिन चाहन्छौँ। तागत छ उहाँको? गृहमन्त्री भएर जे जे पाए त्यही त्यही भन्ने यति संवेदनशील कुरामा यही संसदभित्र एउटा सांसद हाम्रो देशको सूचना बेच्ने छ भनेर उहाँले बोल्नुभयो। म प्रचण्डजीलाई भन्न चाहन्छु, प्रधानमन्त्रीजी, कि तपाईँले तपाईँको सरकारको मन्त्रीलाई कारवाही गर्ने हिम्मत गर्नु पर्यो कि को सांसद हो तपाईँले प्रुफ पुर्याएर त्यो सांसदलाई कारवाही गर्नु पर्यो? राज्यले जे पायो त्यो बोल्न पाउँदैन भनेर हामीले प्रश्न उठाउनुपर्छ भन्ने पनि भन्न चाहन्छु। अर्को एउटा कुरा, अचम्मको कुरा उहाँहरूले हामीलाई भन्नुभएको छ, तपाईँहरूले उत्तर दिनुपर्ने हुन्छ विद्यार्थी साथीहरूले पनि। नेपाली काङ्ग्रेसले हाम्रो सरकार ढाल्नका निम्ति हामीलाई चाहिँ यस्तो गरेको, कसरी हामीले सरकार ढाल्न खोज्यौँ? उहाँहरूको गठबन्धनको सरकार छ, हामीले त यति मात्र भनेको हो नि त, देशको जनताको डुबेको सम्पत्तिको नाममा उप प्रधानमन्त्री एवं गृहमन्त्रीको नाम आयो, छानबिन समिति बनाऊ र छानबिन गरौँ, जो दोषी हो त्यसलाई कारवाही गरौँ भनेको। उहाँहरूले हामीलाई सत्ता ढाल के रविजीलाई हामीले भनेको छ तपाईँले चाहिँ उहाँहरूलाई दिएको समर्थन फिर्ता लिएर सरकार ढाल्नु भनेर हामीले राखेको छौँ र हामीलाई चार्ज लाउन पाइन्छ? यहीँबाट भन्न चाहन्छु, त्यो पनि तपाईँहरूलाई पनि प्रश्न गर्ला नि, तपाईँहरूले पनि बुझ्नुपर्ने भएर मैले यति कुरा भने। त्यति मात्र होइन, उहाँहरूले हामीलाई धेरै कुरा भन्नुभएको छ, हामीलाई धेरै कुरा चाहिएको छैन। गृहमन्त्रीले बरबराउँदै त्यहाँ धेरै भ्रष्टाचारका कुरा उठाउनुभयो, तर अहिले सर्वोच्चले गरेको गिरिबन्धु टी स्टेट हरायो, ओम्नी हरायो, यति हरायो, नेपाल ट्रस्टको जग्गाका सबै हरायो, प्रधानमन्त्रीका यत्र क्यान्टोनमेन्टका कुराहरू आएका छन्, सबै हरायो। दोष जति सबै कसलाई? काङ्ग्रेसलाई। तागत छ भने यहीँबाट भन्यो, हामीले दलको बैठक गरेर भन्यौँ, तागत छ भने समिति बनाएर एक एकको छानबिन गरेर कारवाही गरेर देखाउ सरकार भनेर भनेको छु। किन चुप लाएर बस्नु भएको छ उहाँहरू? त्यस कारणले राज्य भनेको, सरकार भनेको बोल्ने होइन, गर्ने हो, गरेर देखाउनु पर्यो भन्दै यी प्रश्नहरू अब हरेक विद्यार्थी साथीहरूले पनि उठाउनु पर्ने बेला आएको छ र उठाउनुपर्छ। म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। म यहाँ हेर्दैछु हाम्रा दिदीबहिनी 5-6 जना हुनुहुन्छ यहाँ, तपाईँहरू पनि डरै गरी लाग्नुहोस् राजनीतिमा, आफ्नो क्यारियर पनि बिल्डअप गर्नुहोस्। राजनीति गर्न मन लाग्छ राजनीति गर्नुहोस्, राजनीति गर्न मन लाग्दैन तपाईँलाई पढेर वकिल हुन मन छ भने वकिल हुनुहोस्, डाक्टर हुन मन छ भने डाक्टर हुनुहोस्, के के हुन मन लाग्छ हुनुहोस्, तर आफ्नो खुट्टामा उभिन सक्ने गरेर हुनुहोस्। अब यस देशमा महिलाहरूलाई पनि हामीले संविधान बनाउँदै गर्दा धेरै अधिकार दिएको छ, त्यो अधिकारलाई सम्मान गर्न र त्यसमा सहभागी हुनका लागि तपाईँहरूलाई पनि आह्वान गर्दै नेपाल विद्यार्थी सङ्घका साथीहरूलाई यो अहिले यो कमिटी बन्दै गर्दा तपाईँहरू सर्वसम्मत रूपमै बन्नुहोस् भन्ने पनि शुभकामना दिँदै धेरै लामो पछाडि तपाईँहरूको सम्पर्क समितिको अधिवेशन भएकोमा शुभकामना दिँदै अब आउने कमिटीले चाहिँ छिटो छिटो अधिवेशन गरेर लिडरसिप पनि आफ्नो डेभलप गराएर अगाडि बढ्नुहोस् भन्ने बाँकी कुरा अरू कुरा हाम्रो महामन्त्रीजीले राख्नुहुन्छ भन्दै तपाईँहरू बिचबाट बिदा लिन्छु। धन्यवाद। जय नेपाल।
सम्पर्क समितिका सभापति किरण सिटौलाज्यू, पार्टीको केन्द्रीय सदस्य प्रतिनिधि सभा सदस्य सरिता प्रसाईज्यू, कोशी प्रदेश कार्य समितिका सभापति उद्धव थापाज्यू, मञ्चमा आसीन मैले सम्मान गर्ने आदर गर्ने सबै आदरणीय साथीहरू, पत्रकार मित्रहरू, कार्यक्रममा सहभागी सबै आदरणीय साथीहरू, सबभन्दा पहिले म तपाईँहरू सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु। नेपाल विद्यार्थी सङ्घको सदस्य हुनु भनेको तुलनात्मक रूपले अन्य सबै सङ्गठनको सदस्य हुनुभन्दा फरक कुरा हो। थुप्रै विद्यार्थी सङ्गठन छन्, त्यसमध्ये एउटा विद्यार्थी सङ्गठनको सदस्य बन्ने त हो नि भन्ने जस्तो विषय यो होइन। नेविसङ्घ हुनु भनेको तुलनात्मक रूपले अलि बढी संयमित हुनु पनि हो, अलि बढी परिपक्व हुनु पनि हो, अलि बढी जिम्मेवार हुनु पनि हो। संयमित हुनु, परिपक्व हुनु र जिम्मेवार हुनु भनेको राजनीति नै गर्नुपर्छ भन्ने कुरो होइन। मान्छे व्यक्तिगत जीवनमा जहाँ जे बन्दाखेरि पनि संयमित भयो भने ऊ सफल हुन्छ। संयमित भयो भने उसको पारिवारिक जीवन पनि सहज बन्छ। परिपक्व भयो भने स्वाभाविक छ छिमेकसँगको सम्बन्ध पनि हार्दिक बन्छ। जिम्मेवार बन्यो भने आफ्नो पछिल्लो पुस्तालाई पनि जिम्मेवार ढङ्गले हुर्काउन बल पुर्याउँछ। त्यसैले आज सम्पर्क समितिको अधिवेशन हुँदै गर्दा सबै आदरणीय साथीहरूलाई को सभापति बन्नुहुन्छ, को महामन्त्री बन्नुहुन्छ, अहिलेको राजनीति कहाँ छ, अहिलेको विषयवस्तु के छन्, यी समग्र विषय दोस्रो कुरा हो। पहिलो कुरो नेपाल विद्यार्थी सङ्घ भनेको के हो, नेपाल विद्यार्थी सङ्घ कस्तो बन्नुपर्छ र प्रवृत्तिगत रूपले म कस्तो बन्नुपर्छ भन्ने विषय हो। अर्को कुरा, नेपाल विद्यार्थी सङ्घमा सक्रिय भएर अहिले लाग्नु भनेको म राजनीति नै गर्ने हो, राजनीतिक पदको जिम्मेवारीमा माथि उठ्ने हो, मन्त्री प्रधानमन्त्री बन्ने हो भन्ने कुरा नै केन्द्रमा राख्नु हुँदैन। मलाई राजनीतिसँग के चासो भनेर भनिरहेका मानिसहरूलाई पनि के चाहिँ बुझाउनुपर्छ भने हामी सबैले राजनीति गर्नुपर्छ जरुरी छैन, तर एउटा भनाइ छ नि, मान्छेले हिसाब केही पढेन भने पनि जिन्दगीमा त्यति हिसाब चाहिँ जान्नुपर्छ जुन हिसाबले उसले बजारमा गएर सामान खरिद गर्ने कुरामा ऊ अन्यायमा नपरोस्। राजनीति जान्ने कुरा भनेको पनि न्यूनतम रूपमा त्यति मात्रै भए पनि पुग्छ। राजनीति राम्रो भइदियो भने व्यक्तिगत रूपमा ऊ के बन्न चाहन्छ भन्ने कुरा दोस्रो कुरा हो, तर राजनीति राम्रो भइदियो भने उसको जिन्दगी, उसको समाज, उसको परिवार, उसको देश समग्रमा राम्रो बन्छ। त्यसैले मैले उदाहरण दिँदाखेरि पनि के भन्ने गरेको छु भने कसैलाई राजनीति मन पर्दैन भने पनि राजनीति राम्रो बनोस् भनेर उसले कामना गर्नुपर्छ। किनभने तपाईँको छिमेकीमा कसैले पाँच तले घर बनाउन लाग्यो, तर त्यो छिमेकीसँग दुश्मनी छ भनेर छिमेकीको घर, त्यो पनि दुश्मनको घर कमजोर बनोस् भनेर हामीले सोच्नु हुँदैन। तपाईँको छिमेकीको घर बन्दै गर्दाखेरि छिमेकी त्यहाँ उपस्थित छैन र श्रमिकहरूले काम गर्दै गर्दा, निर्माण व्यवसायीले काम गर्दै गर्दा इँटा कम भिजाए भने, बालुवा बढी हाले भने, रड कमजोर हालिए भने दुश्मनको घर कमजोर बन्दैछ भनेर सोचेर खुसी बन्यो भने कुनै दिन जब भूकम्प आउँछ, भूकम्प आएको बेलामा पाँच तले उसको घर भत्किँदै गर्दा छिमेकी त कहाँ घुम्न गएको हुनसक्छ, तर त्यो पाँच तले घर भत्किँदै गर्दाखेरि चाहिँ छिमेकी चाहिँ पर्दैन, आफू चाहिँ परिन्छ। त्यसैले दुश्मनकै घर बन्दै गर्दाखेरि पनि उसको घर बलियो बनोस् भन्ने, छिमेकीको घर बलियो बनोस् भन्ने सोच्नुपर्छ। त्यसैले राजनीति राम्रो बनोस् भन्नु भनेको आफूलाई मन नपरे पनि देशको राजनीति राम्रो भइदियो भने बजार बन्द हुँदैन, द्वन्द्व हुँदैन, बिहान काममा गएको मान्छे बेलुका साँझ सही सलामत फर्किन्छ, दुई पैसा आर्जन गर्दै गरेको मान्छेले अनावश्यक चन्दाको आतङ्कमा पर्नु पर्दैन। राजनीति राम्रो भयो भने देशले विकासको गति लिन्छ। त्यसैले अहिले नेपाल विद्यार्थी सङ्घको सदस्य बन्नु भन्दै गर्दा तपाईँहरू जसरी संयमित बढी बन्नुपर्छ, परिपक्व बढी बन्नुपर्छ, जिम्मेवार बढी बन्नुपर्छ जसरी म तपाईँहरूलाई भन्दैछु, त्यसरी नै तपाईँ राजनीतिमा लामो समयसम्म रहिरहनुपर्छ भन्ने नसोच्नुहोला। जीवनमा जे बन्न चाहनुभएको छ संयमित, परिपक्व र जिम्मेवार बन्ने, तर राजनीतिको रूपान्तरणको लागि राजनीति राम्रो बन्नुपर्छ भन्ने कुरामा चाहिँ गम्भीरतापूर्वक ध्यान दिनुपर्छ। त्यसैले आज सम्पर्क समितिको एउटा अधिवेशन हुँदै गर्दाखेरि यो विषय आजका लागि मात्रै सम्बन्धित छैन। यसो हेर्दै गर्दा हामी सबै भेला भयौँ, उद्घाटन भयो, बीपीको तस्बिरमा माल्यार्पण गरियो, दुईटा शब्द बोलियो, राष्ट्रिय गान गाइयो, मौन धारण गरियो। अब सभापति सचिवहरू बन्नुहोला, खादामाला लाउँला, ताली बजाउँला, मिडियाका साथीहरूले खिच्नुहोला, हिँड्यो, सक्यो, त्यो होइन। यो त एउटा प्रोसेसको कुरा हो। तर लामो कुरा चाहिँ के हो भन्दाखेरि भने सम्पर्क समितिको एउटा कमिटी बन्ने कुरा मात्रै होइन। यसलाई तपाईँले तत्कालको कुरामा होइन, दीर्घकालको लामो परसम्मको कुरामा हेर्नुपर्छ। त्यसैले हामी प्रशिक्षणको हलहरूमा बोल्दै गर्दा कोही बेला उदाहरण दिएर भन्छौँ कि तिनजना मान्छे काम गर्दै रहेछन्। काम गर्दै गर्दा एउटा महात्मा बाटोबाट हिँड्दै हुनुहुँदो रहेछ र महात्माले सोध्नुभएछ, तिमी के काम गर्दैछौ भनेर। पहिलोले के भनेछ भने, देख्नुहुन्न म के गर्दैछु, इँटा सिमेन्ट जोड्दैछु नि, त्यति देख्नुहुन्न, पहिलोले भन्यो। दोस्रोले भनेछ, पापी पेटको सवाल छ, दिनभरि काम गर्छु, पसिना बगाउँछु, बेलुका दाल चामल घरमा लिएर जान्छु, त्यो पापी पेट पाल्नका लागि काम गर्दैछु। तेस्रोलाई सोधेछन् महात्माले कि तिमी के गर्दैछौ? तेस्रोले के भनेछ भन्दा, यहाँ एउटा ठुलो सरस्वतीको मन्दिर बनाउने कार्यक्रम छ र सरस्वतीको मन्दिर बनाउन म काम गरिरहेको छु। उत्तर तिनजनाकै सही थियो। पहिलोले भने जस्तै तिनैजनाले इँटा सिमेन्टै जोडिरहेको थिए, देख्नुहुन्न इँटा सिमेन्ट जोडेको भने जस्तै इँटा सिमेन्टै जोडिरहेका थिए। छोटो नजरले हेर्दा इँटा सिमेन्टै जोडिरहेको थिए।
दोस्रोले भने जस्तो सबैले पापी पेटकै लागि काम गरिरहेका थिए, बेलुका श्रम गरेको पैसा लिएर गएर घरमा दाल चामल लानु थियो। तेस्रोले भने जस्तो सरस्वतीको मन्दिर बनाउनकै लागि काम गरिरहेका थिए। तर तपाईँ हामीलाई कुन उत्तर जच्छ? तपाईँ हामीलाई कुन उत्तर जच्छ भन्दा त्यो सरस्वतीको मन्दिर बनाउने भन्ने उसको जुन सपना, उसको लक्ष्य, ऊ जुन काम गरिरहेको छ त्यो जच्छ। त्यसैले यहाँ हेर्दै गर्दा सभापति, सचिव, कमिटी, सम्पर्क समिति यो देखिएको चित्र हो। परसम्मको सुदूर चित्र के हो भन्दा यो एउटा यस्तो सङ्गठनको छारीमा छौँ हामी, जुन सङ्गठनले सुदूर भविष्यसम्मको लक्ष्य लिँदै गर्दा नेपाल देशलाई एउटा सरस्वतीको मन्दिर बनाए जस्तो एउटा सुन्दर नेपाल बनाउने भन्ने सपना बोकेको छ। त्यसैले नेपाल विद्यार्थी सङ्घको सदस्य बन्नु भनेको फेरि पनि म दोहोऱ्याएर तपाईँहरूलाई भन्दै गर्दा राष्ट्रियता, प्रजातन्त्र, समाजवाद बुझ्ने राजनीतिक विषयहरू छँदैछन्, तर संयमित बन्ने, परिपक्व बन्ने, जिम्मेवार बन्ने भन्ने विषय राजनीतिमा निरन्तर भविष्यसम्म नरहौँला, तर राजनीतिलाई राम्रो बनाउनलाई ध्यान दिने विषय अनि नेपाल देशलाई समुन्नत बनाउनका लागि मेहनतपूर्वक कार्य गर्ने विषय र नेपाल देश बनाउने भन्ने मिसनमा चाहिँ हामी सामेल छौँ भन्ने बुझ्ने विषय। यति भनेपछि म ठ्याक्कै तपाईँहरूलाई वर्तमानमा ल्याउँछु। नेपाल देश अहिले अनन्त सम्भावनाको मोडमा उभिएको छ। मैले भन्दा त के भन्छु भने ब्युटिफुल डेज अफ हिस्ट्री भन्छु। थुप्रै निराशा होला, थुप्रै भत्किएका कुरा होला, हाम्रै सङ्गठन सञ्चालनको तौर तरिका थुप्रै कमजोरी होला, समस्याहरू होला, त्यसलाई छलफल गर्ने अलग्गै प्लेटफर्महरू अलग्गै छलफल गरौँला, त्यसमा हाम्रो कमजोरीलाई आत्मालोचना गरौँला, हामी आफूलाई रूपान्तरण गरौँला, यी विषय छ। तर सिङ्गो देश कहाँ छ? सिङ्गो देश एउटा अनन्त सम्भावनाको डिलमा उभिएको छ। यद्यपि संसदमा केही द्वन्द्व भयो, झगडा भयो, सरकार बदलियो, हामी सरकारमा थियौँ, प्रतिपक्षमा गयौँ, प्रतिपक्षमा सरकारमा गयौँ, अलिअलि नोकझोक भयो, कतिपयले बोल्दा के भनिदिनुहुन्छ, ठुलो सङ्कट आयो भन्नुहुन्छ। राजनीतिमा बडा सङ्कट आयो, सङ्कट केही पनि आएको छैन, हरेक दिन सङ्कट आउँदैन। सङ्कट भन्ने चिज र समस्या भन्ने चिज दुईटा पृथक कुरा हो। नेपालमा हो सङ्कट थियो, जुन बेला हिंसात्मक विद्रोह थियो, गाउँमा गएर सरकारको उपस्थिति नहुने अवस्था थियो। अहिले यहाँ समाचार प्रसारण गर्दै गरेका साथीहरूको यो समाचारभन्दा बढी साँझ म्याग्दीको सदरमुकाम ध्वंस भयो अरे, रोल्पा तबाह छ अरे, सयको मान्छेको सङ्ख्यामा मृत्यु भयो अरे, त्यो खालको समाचार आउँदै थियो। त्यो देशमा सङ्कट थियो। देशमा शान्ति स्थापना भइसकेको छ, यो सङ्कट होइन। अब संविधान सभाको निर्वाचन भयो, संविधान लेख्न नसकेपछि 4 वर्षमा त्यो विघटन भयो, त्यो सङ्कट थियो। दोस्रो संविधान सभाको चुनाव भयो, त्यसले संविधान निर्माण गरिसक्यो, सङ्कट होइन यो, अब समस्या हो। समस्या त आइरहन्छ नि। म बेला बेला भन्ने गर्छु कि मान्छे जिन्दगीभरि स्वस्थ बाँच्नु छ भने बेला बेला बिरामी हुनुपर्छ भन्छु। बेला बेला बिरामी हुँदा तपाईँले आफूलाई करेक्सन गर्नुहुन्छ नि। अहिले म 10-12 दिनदेखि सार्वजनिक कार्यक्रमहरूमा त्यति जान, संसदमा त्यति जान, धेरै जोडले बोल्न, धेरै बेर उभिन खट्न नसकिरहेको कमजोरीमा छु। र यो कमजोरीको पोजिटिभ पाटो के हो भने यसले मलाई स्ट्रेन्थ दिन्छ। अब म भित्रको कमजोरीको पहिचान हुन्छ। अब यो समस्या हो, सङ्कट होइन। त्यसरी नेपाल देश ब्युटिफुल डेज अफ हिस्ट्री किन भनेको भने शान्ति बन्यो, बनेको छ, संविधान बन्यो, बनेको छ, 3टा तह बनेको छ, तिनै तहको सरकारहरू छन्। सरकारमा को छन् दोस्रो कुरा हो। देशले एउटा बाटो लिने गरी एउटा अनन्त सम्भावनाको बाटो हामी जान सक्ने गरी ढोका खोलेको छ। यसलाई हामीले सही ढङ्गले सदुपयोग गरेर जानुपर्छ, यो पहिलो कुरो। दोस्रो, नेपाल देश बन्नुपर्छ भने बडा हुटुटीमा छ है। हरेक नागरिकमा, हरेक युवामा। अहिले तपाईँमा यहाँभित्र राजनीति के हुन्छ, कुन दलको बन्नुपर्छ, हामी आफ्नै दलकै हुँदै गर्दा पनि हामीलाई हाम्रो दलको बन्छ बन्दैन भन्दै भन्दा पनि हाम्रो देश कसरी बाटोमा जान्छ भन्ने हुटुटी छ। देशभित्र रहेका मान्छेमा हुटुटी छ, देश बाहिर रहेका मान्छेमा हुटुटी छ। र यो बेलामा एउटा कुरा चाहिँ भर्न जरुरी छ, त्यो भनेको के हो भने मलाई यो कुरा एकदमै संसदमा मैले बोल्दा भनेको छुइनँ, कुनै बेला भन्न मन छ मलाई। नेपालको सपना एउटा एकीकृत सपना बनाउन जरुरी छ। कसैले मलाई सोध्यो कि विश्वप्रकाश तिम्रो व्यक्तिगत सपना त छ, तिम्रो दलको सपना पनि छ, तर सिङ्गो तिम्रो नेपाल देशको सपना के हो भन्यो भने मैले के भन्ने, तपाईँले के भन्ने? चुनावको घोषणापत्र हामी दिने ठिकै छ, तर सिङ्गो नेपाल देशको सपना के हो? कुन सपनामा प्रचण्ड खुसी हुँदै गर्दा हामी पनि सँगसँगै खुसी हुन्छौँ? हाम्रो साझा पीडा के हो? कुन पीडामा केपी ओलीलाई पनि दुख्दै गर्दा हामीलाई पनि दुख्छ?
हाम्रो साझा खुसी, हाम्रो साझा पीडा र हाम्रो साझा सपना यो बेला बन्नुपर्छ, खोजी हुनुपर्छ। देश बन्नुपर्छ भने हुटुटी भएको बेलामा। त्यसैले मैले के भन्ने गरेको छु भने नेपाल देशले जित्न बाँकी छ भन्ने सपना हाम्रो एकीकृत सपनाको सार बन्नुपर्छ। त्यो भनेको के हो भने बाल्यकालदेखि हामीलाई के पढाउँदै आइयो भने विश्वप्रकाश, तिम्रो देश कहिले हारेन, वीर गोर्खालीको देश हो। कसैले भन्यो रे कि मलाई संसारभरिको कुनै सैनिकसँग डर लाग्दैन, तर गोर्खाली सैनिकको नाम सुन्यो भने मुटु थर्र काम्छ भन्यो रे। वास्तविकता त्यही हो त। हामी कहिले पराधीन भएनौँ, यो सत्य हो। वीर भक्ति थापा, अमरसिंह थापा, बलभद्र कुँवरहरूको अघिल्तिर हामी श्रद्धापूर्वक शिर निहुराउनुपर्छ, जसको कारणले जसले लड्दै गर्दा नेपाल देश पराधीन भएन। नेपाल देश पराधीन भएन यो जति सत्य हो, पराजित भएन यो झुट हो। हामी पराजित भएको हो। 1816 को सुगौली सन्धि हाम्रो पराजयको डकुमेन्ट हो। त्यो दार्जिलिङ हाम्रो थियो, पश्चिमको कुमाउँ, गढवाल, देहरादुनहरू हाम्रो थियो। हामीले हारेकै हो। हामीले जितेको मात्रै भनिरह्यो भने हामीमा मनोविज्ञान के भन्छ भने जितिसकेको छ नि गोर्खालीले, हामीले त संसारलाई जितिसक्यौँ नि, जित्न कसैलाई बाँकी छैन नि, आपसमै लड्ने हो त्यसपछि। तर हामीलाई सारमा के थाहा हुनु पर्यो भने देश बन्ने हुटुटी भन्दै गर्दा हामीलाई के थाहा हुनु पर्यो भने नेपालले जित्न बाँकी छ है, नेपालले हारेको है। त्यसो भन्नुको अर्थ दार्जिलिङ फिर्ता ल्याउँ होइन, कुमाउँ गढवाल फिर्ता ल्याउँ होइन, ती जग्गा ती जमिनहरू फिर्ता ल्याउन हामी लडाइँ गर्छौँ त्यो होइन। तर हामीले सोच्ने के हो भने जसरी हिरोसिमा र नागासाकीमाथि अमेरिकाले प्रहार गरिसकेपछि ध्वंस भएको जापानले त्यो युद्धको विभीषिकाबाट धुलो टकटकाउँदै आफ्ना दिवंगतहरू सबै योद्धाहरूलाई सम्झिराखेर जुरुक्क उठ्दै गर्दा जापान अमेरिकाको सामुन्ने सिना तानेर उभिन सक्ने अवस्था जब अर्थतन्त्रको बनायो नि, उसले जित्यो, उसले फरक ढङ्गले जित्यो। नेपालले जित्न बाँकी छ। त्यसैले नेपाल बनाउने हुटुटी हाम्रो आजको साझा सपना हुँदै गर्दाखेरि नेपालले जित्न बाँकी छ भन्ने मनोविज्ञान हाम्रो निमित्त प्रधान विषय भन्नुपर्छ। त्यो भन्दै गर्दाखेरि हामीसँग अनन्त सम्भावनाको मोडमा आएको कुरालाई चिन्नुपर्छ। जसरी मैले भने शान्ति, संविधान एउटा प्रक्रिया, एउटा मुलुकले एउटा मार्ग लिएको छ। आज नेपाल देश संसारको पल्लो कुनामा रहेको नेपालीमा पनि हिजो नेपालभन्दा बाहिर विविध कारणले जानुभयो होला, तर बाहिर रहँदै गर्दा पनि नेपाल बन्नुपर्छ भने उनमा हुटुटी छ। सजिलो छ यहाँ मञ्चमा उभिएर अझै नयाँ दलका साथीहरूले त चुनाव जितिसके पछाडि अस्ट्रेलिया र अमेरिकाको सडकमा भित्तामा हामी पोस्टरै टाँसिदिन्छौँ भनेर पनि भनिदिनु भयो फर्काउनका लागि। तर जिम्मेवार कुरा गर्नुपर्छ। नेपाल देशको जनसङ्ख्याको जुन विस्फोटक आकार छ त्यो आकार नेपालको सानो एउटा भूगोलले धान्न सक्दैन। व्यवस्थाको आँसु बगाउँदै खाडीमा गएर कसैले जीवन बिताओस् त्यो होइन। तर नेपाली काबिल नेपालीले नेपालमा चाहिएको मेन पावर जति हो, सन् 2030मा पुग्दै गर्दा चाहिने डाक्टर 10,500 भए, 9,500 उत्पादन भयो भने 1,000 डाक्टर बङ्गलादेशबाट ल्याउनै पर्छ। 10,500 चाहिएको छ तर 12,500 उत्पादन भयो भने 2,000 डाक्टरको लागि संसारको पल्लोतिर ढोका खोल्नै पर्छ। नेपाल देशले बडा जिम्मेवार ढङ्गले सोच्नुपर्छ। 26 मिलियन जनसङ्ख्या भएको अस्ट्रेलिया हामीभन्दा 53 गुणा ठुलो छ। 29 मिलियन जनसङ्ख्या भएको, 2 करोड 90 लाख जनसङ्ख्या भएको नेपाल एउटा कोठामा बस्छ र 2 करोड 60 लाख जनसङ्ख्या भएको अस्ट्रेलिया 53वटा कोठामा बस्छ। नेपालभन्दा 62 गुणा ठुलो छ अमेरिका। हाम्रो रेसियोमा जनसङ्ख्या बन्नु पर्यो भने उसको अरबौँ जनसङ्ख्या बन्छ। हामीभन्दा 14 गुणा ठुलो छ साउदी अरब। हामी 3 करोडको हाराहारीमा छौँ, ऊ 4 करोडको हाराहारीमा उसको जनसङ्ख्या छ। साउदी अरबको जनसङ्ख्याको हाराहारीमा हाम्रो जनसङ्ख्या हुनु पर्यो भने 24 लाख जनसङ्ख्या हुनुपर्छ। त्यसैले नेपालको बढेको जनसङ्ख्या पनि हाम्रो शक्ति हो, यसलाई कसरी प्रयोग गर्ने भन्ने एउटा सोच जरुरी छ। तर सँगैमा के हो भने नेपाल एउटा सानो देशभित्र व्यवस्थाका आँसु बगाउँदै कसैले देश नछोडोस्, तर संसारभरि छरिएको नेपाली जनशक्ति नेपालको समुन्नतिको लागि प्रयोग गर्ने कसरी भन्ने मनोविज्ञान चाहिँ अहिलेको लागि जरुरी कुरा छ। मिडियाका सामुन्ने उभिएर 84मा हामी जित्छौँ, जितिसकेपछि सारा संसारका नेपाली फिर्ता आउनेछन् भनिरहँदै गर्दा चुनाव जितिन्छ भने त्यसरी बोल्नुको अर्थ छैन। हामीसँग सपना जरुरी छ। हामी त्यसपछि के गर्छौँ, भएको जनशक्तिलाई व्यवस्थापन कसरी गर्छौँ? त्यसैले नेपाल देश अहिले अनन्त सम्भावना हुँदै गर्दाखेरि बाहिर पनि हुटुटी भएको जनशक्तिको मनोविज्ञानलाई, मनलाई र धनलाई कसरी गाँस्ने भन्ने कुरा हामीले सोच्नुपर्छ। आज मासिक रूपमा 1 खरबभन्दा बढी रेमिटेन्स आउँछ, 1 खरबभन्दा बढी। त्यो भनेको वार्षिक बजेट जति छ हाम्रो त्योभन्दा बढी ठुलो आकार आज रेमिटेन्स आइरहेको छ। त्यसलाई प्रोडक्टिभ कुरामा कसरी प्रयोग गर्ने? उताबाट आएको रेमिटेन्सको पैसा बजारमा तरकारीमा प्रयोग हुन्छ र भारत सप्लाई हुन्छ, डिजेल र पेट्रोलमा चाहिँ हुन्छ र भारत सप्लाई हुन्छ। ट्रान्जिट पोइन्ट मात्रै रेमिटेन्सको बन्न नदिएर यसलाई प्रोडक्सनमा कसरी प्रयोग गर्ने? उसको भिटा, एउटा मोटरसाइकल, विवाह, घरजम, 2 महिनापछि फेरि परदेश जाने अवस्था छोडिराखेर उसको आयको 10 देखि 15% नेपालकै रेमिटेन्समा हालिराखेर संसारभरि छरिएका नेपालीलाई नेपालको हाइड्रोको मालिक कसरी बनाउने? यो खालको परियोजना अहिले हामीले सोच्न जरुरी छ। यी सबै कुरा सोच्नका लागि अहिले एउटा हुटुटी नेपालमा बढेर गएको छ। हामीले हिजो काम गर्दै गरेका गल्तीहरूको गम्भीरतापूर्वक समीक्षा हुन थालेको छ। एउटा गरिब राष्ट्रमा एउटा अन्तर्राष्ट्रिय एयरपोर्ट राम्रो व्यवस्थित नभइकन 4वटा एयरपोर्ट बनाउने परिकल्पना कुन लहरमा कसले सुरु गर्यो? हामीले त्यसको जिम्मेवारी लिने हो काङ्ग्रेसले, सँगसँगैमा एमाले त्यसमा जिम्मेवारी लिने हो, कोही भाग्न पाउँदैन। मिडियाका साथीहरू हुनुहुन्छ, खोज्नु होला, काङ्ग्रेस सरकारबाट अहिले 62-63 को आन्दोलन पछाडि 8औं पटक सरकारमा बसेर बाहिरिएको छ, 8 पटक। गुगलमा सर्च गर्नु होला, नेकपा एमाले अहिले सरकारमा 62-63 को आन्दोलन पछाडि 10औं पटक अहिले सरकारमा छ। काङ्ग्रेसतिर औँला ठडाइराखेर एमालेको कर्तव्य, एमालेतिर औँला ठडाइराखेर काङ्ग्रेसको कर्तव्य पुरा हुँदैन। हामीले किन भैरवमा बनाउँदै गर्दा पोखरा बनाउनुहुन्न भन्ने सोचेनौँ? पोखरामा एयरपोर्ट बनाउँदै गर्दा भैरवमा बनाउनुहुन्न किन सोचेनौँ? 13 सेप्टेम्बर 2023 को डेटाले के भन्छ भन्दाखेरि भने काठमाडौँको अन्तर्राष्ट्रिय एयरपोर्टमा 114 जहाज ल्यान्डिङ र टेकअफ गरेर 114 पटकको रेकर्ड छ। जुन देशमा एउटा अन्तर्राष्ट्रिय एयरपोर्टमा जम्मा 114 पटक टेकिएको र उडेको रेकर्ड छ, त्यो देशमा एकैचोटि 4वटा किन चाहियो? कसले तिर्ने पोखराको एयरपोर्टको त्यो 2% अर्बौँ ऋणको भारी? आज यो हुटुटी हामीमा यो प्रश्नहरू संसदमा पनि यो विषय त मैले संसदमा पनि उठाउँदा राखेँ। सभामुख महोदय, प्रधानमन्त्रीज्यू, पोखरामा बन्दै गर्दा भैरवमा किन बनाइयो, भैरवमा बनाउँदै गर्दा पोखरा किन बनाइयो, यो प्रश्न संसदमा पनि मैले सोधेँ। त्यसैले नेपाल बन्नका लागि हामी विगतको कमजोरीहरूमाथि प्रहार गरेर त्यसलाई करेक्सन गर्नुपर्छ भन्ने मनोविज्ञानमा पनि सोचिरहेका छौँ। एउटा डेप्ट ट्र्याप भन्ने हुन्छ नि, ऋणको पासो, श्रीलङ्काबाट हामी सिक्दैछौँ नि। अहिले श्रीलङ्काले अन्धाधुन्धसँग ऋण लियो, हाइवेमा ऋण लियो, एयरपोर्टमा ऋण लियो, बन्दरगाहहरूमा ऋण लियो, तिर्न नसकेर अन्तिममा हम्बनटोटा बन्दरगाह र 14,000 एकड जमिनबाट श्रीलङ्काको झन्डा उतारिराखेर 98 इयर्सका लागि चीनलाई लिजमा दिइयो त्यो बन्दरगाह। हामीले हाम्रो देश निर्माण गर्ने भन्दै गर्दाखेरि आएको रेमिटेन्सलाई सही ढङ्गले कसरी उपयोग गर्ने, करको दायरालाई विस्तार गरिराखेर मानिसलाई प्रेरित गरेर हामीले सस्टेन गर्न सक्ने अर्थतन्त्र बनाउनलाई कृषिमा उत्पादन बढाउने कुरालाई, आयात घटाउने कुरालाई कसरी ध्यान दिने, यी विषयहरूमा छलफलहरू, बहसहरू अहिले गम्भीर सुरु भएको छ। त्यसैले नेपाल बन्ने दिशामा गएको छ। अर्को नेपाल बन्दै गरेको दृश्य तपाईँलाई निराशा हुँदै गर्दाखेरि एउटा सोच्नु होला, हिजो 9% मान्छेले बिजुली बाल्थे, आज 91% मान्छेको घरमा बिजुली बत्ती बलेको छ। त्यो बल्दै गर्दाखेरि काङ्ग्रेसकै समर्थन गरेर उभिएको एउटा विद्यार्थीलाई काङ्ग्रेसले देशका लागि के गर्यो होला भन्दै गर्दाखेरि यति मात्रै सोचे हुन्छ, शैलजा आचार्य जुन बेलामा जलस्रोत मन्त्री हुनुहुन्थ्यो नि, उहाँकै हातबाट प्रस्तावित संसदमा भइराखेर आएको नीतिले निजी क्षेत्रलाई भित्र्याइयो विद्युत उत्पादनमा। आज नेपालको प्रधानमन्त्री भारतको प्रधानमन्त्रीको सामुन्ने गएर भन्दा भन्न सक्नुहुन्छ, अरे प्रधानमन्त्री मोदीजी, आपको विद्युत खरीदना है कि हम लोग 10,000 मेगावाट विद्युत आपको अगले 10 साल में दे सकते हैं। यो भन्न सक्ने तागत कहाँबाट आयो? कुनै जादु मन्त्र छु मन्त्र गरेर होइन। एउटा चुनावबाट एउटा सरकार आउने बित्तिकै खोलाबाट बिजुली त्यति बन्दैन। त्यसको पछिल्तिर सुदूर त्यस बेलाको कथा छ, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री र शैलजा आचार्य जलस्रोत मन्त्री भएको बेला निजी क्षेत्रलाई भित्र्याइसकेपछि आज देशको अवस्था नागरिकले उपभोग गर्दै गर्दा 91% घरमा बिजुली बल्यो, 9% बल्न बाँकी छ। आज इन्डक्सन चुलोहरूबाट घरमा प्याट्ट गर्दा ग्यासबाट नबले पनि इन्डक्सन चुलोले भातहरू पाक्न थाले। आज सडकमा गुड्ने गाडीहरू इलेक्ट्रिक भेहिकलहरू आउन थाले। डिजल र पेट्रोलहरूको आयातको आकार घट्न थाले।
अनि हामी भारतलाई बिजुली बेच्न सक्ने अवस्थामा पनि पुग्न थाल्यौँ। त्यसैले नेपाल देश एउटा व्यापारिक राष्ट्रको रूपमा चाहिँ बलियो कसरी बन्ने भन्ने सोचाइको बिन्दुमा छ। त्यसैले म नेपाल बन्न सुन्दर मोडमा छ भन्दै गर्दाखेरि तपाईँहरूलाई यसको यो च्याप्टरको अन्तिममा ठ्याक्कै एउटा कुरो गाँस्न चाहन्छु। उत्तरको चीन र दक्षिणको भारत हाम्रो लागि ठुलो समुन्नतिको एउटा आधार हो। उत्तरको चीन अहिले नै विश्वको दोस्रो अर्थतन्त्र छ। सन् 2050 को विश्व अर्थतन्त्रको प्रक्षेपण गर्नेहरूले के भन्छन् भन्दाखेरि भने सन् 2050मा पुग्दै गर्दा 57 ट्रिलियन अमेरिकी डलरका साथ चीन संसारको पहिलो अर्थतन्त्र बन्न सक्छ। 46 ट्रिलियन अमेरिकी डलरका साथ दक्षिणको भारत संसारको दोस्रो अर्थतन्त्र बन्न सक्छ र केवल 37 ट्रिलियन अमेरिकी डलरमा खुम्चिएर अमेरिका संसारको तेस्रो अर्थतन्त्र बन्न सक्छ। यसको अर्थ उत्तरको मित्र र दक्षिणको मित्र संसारको पहिलो र दोस्रो धनी राष्ट्र ट्विन टावर जत्रो अग्लो हुँदै गर्दा बीचमा रहेको एउटा सानो राष्ट्र नेपाल गरिबीमा पछि छुट्न सक्दैन। त्यसैले हामीले अहिले सन् 2024मा उभिएर सोच्दै गर्दा 30को लागि, 40को लागि र 50को लागि एउटा नवीन सपनामा गाँसेर नेपाललाई लिएर जान सक्ने सोच दृष्टिकोणमा हामी छौँ। त्यसैले काङ्ग्रेसमा उभिँदै गर्दाखेरि, नेविसङ्घ बन्दै गर्दा, सम्पर्क समितिमा हुँदै गर्दा तपाईँले यो कुरोलाई मनोविज्ञानमा राख्नुहोला कि काङ्ग्रेससँग विगतको कुरा मात्रै छैन, भविष्यको सपना पनि छ। हामीले गरेर आएका कर्महरूको बदौलत देशले केही सास फेर्न सकिने केही आर्थिक कुराहरू भएका छन्। विगतमा जे कमजोरी भएको छ त्यसको जिम्मा पनि हामी लिन्छौँ। भ्रष्टाचारका जति घटनाहरू भए त्यो कुराहरू सबै हामी चाहिँ निरपेक्ष रह्यौँ, हामीबाट कमजोरी भएनन् हामी भन्दैनौँ। तर सँगैमा एउटा युवकले सोच्दै गर्दा भ्रष्टाचार नियन्त्रण गर्न देशमा सबभन्दा चाहिने कुरा के हो भन्दा कानुन हो, कडा कानुन हो। त्यो कसले बनायो भन्दै गर्दा काङ्ग्रेसले हो भन्ने कुरालाई बुझ्नलाई पनि अल्मलिनु हुँदैन। भ्रष्टाचार निवारण ऐन 2000, अख्तियार दुरुपयोग अनुसन्धान ऐन 2048 भन्छ। गुगलमा सर्च गर्नुहोस् त, काङ्ग्रेसको बहुमतको सरकार भएको बेला काङ्ग्रेसले बनायो अख्तियार दुरुपयोग अनुसन्धान ऐन। भ्रष्टाचार निवारण ऐन 2059 भन्दै गर्दा काङ्ग्रेसले बनायो। मुलुकी अपराध संहिता 2074 सालको भदौ 1 गते जारी हुँदा काङ्ग्रेसको नेतृत्वको सरकारबाट जारी भयो। त्यसैले अहिले नेपाल विद्यार्थी सङ्घको सम्पर्क समितिको अधिवेशन हुँदै गर्दा सुशासन स्थापित गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने विषयको सन्दर्भमा पनि हामीले गरेका प्रयासहरू जति पर्याप्त छन् भन्दा छैनन्, पर्याप्त भए भन्दा भएनन्। त्यसैले अहिले हाम्रो दबावको भूमिका जरुरी छ। हामीले सरकारमा हुँदा भएका कमजोरीको पनि फाइल खोलियोस् भनेर संसदमा हाम्रै उपसभापति धनराज गुरुङको नेतृत्वमा नेपाली काङ्ग्रेस पार्टीले प्रस्तावै दर्ता गरेको छ। नयाँ दलका साथीहरू भन्दै हुनुहुन्थ्यो सहकारी ठगीको फाइल खोल्ने हो भने 46 साल पछाडिको सबै खोल्न तयार हो काङ्ग्रेस भने साथीहरू भन्दै हुनुहुन्थ्यो। त्योभन्दा 2 दिन अगाडि त धनराज गुरुङ उपसभापतिको प्रस्ताव र सहमहामन्त्री बद्री पाण्डे र जीवन परियारको समर्थनमा नेपाली काङ्ग्रेस पार्टीले संसदमा प्रस्तावै दर्ता गरिसकेका छ। 46 साल पछाडि को मन्त्री भए, को को भए, को कसले कति कमायो होला, कमाएनन् होला, सबै छानबिन गरौँ भनेर हामीले प्रस्तावै दर्ता गरेका छौँ। त्यसैले यो बेलामा नेपाली काङ्ग्रेस पार्टी दृढतापूर्वक सहकारी ठगीको सन्दर्भमा पनि हामी दृढतापूर्वक बोलिरहेका छौँ। प्रश्न एकजना व्यक्तिको सन्दर्भको कुरो मात्रै होइन। संसदमा उभिएर बोल्दै गर्दा त उहाँले के भन्नुभयो भने फलानुमाथि यो आरोप छ, फलानुमाथि यो आरोप छ, फलानुमाथि यो आरोप छ, बडा घुमाउरो स्वीकारोक्ति। त्यो भनेको के हो भने होइन अरू अरूमाथि पनि छ त, म माथि मात्रै किन देख्छौ? अर्थात् म माथि छैन भन्ने होइन, म माथि छ कि तर चाहिँ तिमीहरूमाथि पनि छ नि। त्यसैले हामीले के भनेका छौँ भने काङ्ग्रेसको सांसदमाथि, काङ्ग्रेसको सभापतिमाथि, चलन चल्तीको भाषामा भन्दा दाजुमाथि, भाउजूमाथि, मामामाथि, माइजूमाथि, काङ्ग्रेसको को को माथि, सभापति, उपसभापति, महामन्त्री, सदस्य, पदाधिकारी को को माथि, भाइ भतिजो, छोरो छोरी, नातिनी सबैमाथि को कसको छानबिन गर्नु छ। नामै लेख्नुहोस्, थर लेख्नुहोस्, ठेगाना लेख्नुहोस्, रङ लेख्नुहोस्, गोत्र लेख्नुहोस्, माइती लेख्नुहोस्, ससुराली लेख्नुहोस्, हातका शङ्ख र चक्र के के लेख्नु छ त्यो पनि लेख्नुहोस्, तर छानबिन गम्भीरतापूर्वक गर्नुहोस्। कुनै राजनीतिक दल यसरी उभिएर संसार सबका सामुन्ने हाम्रो पार्टीका सबैमाथि छानबिन गराउन हामी तयार छौँ कोही भन्छ? यद्यपि नयाँ दलको एउटा मित्र साथीहरूले के भन्नुभएको छ भने हाम्रो सभापतिमाथि छानबिन गर्नु, छानबिन हुँदै गर्दाखेरि यदि दोषी देखिनुभयो भने उहाँले पनि राजनीति छोड्नुहुन्छ, हामी पनि राजनीति छोड्छौँ भन्नुभएको छ। विश्वप्रकाश शर्मामाथि छानबिन गर्ने, विश्वप्रकाश शर्मा दोषी देखियो भने विश्वप्रकाश शर्मा जेल जाने, बाँकी कांग्रेस जाने होइन। सती प्रथा हो, सती प्रथा हो। श्रीमानको मृत्यु भएपछि श्रीमती पनि जाने। चन्द्र शमशेरको पालामा उहिले अन्त भइसक्यो सती प्रथा। त्यहाँ श्रीमानको मृत्यु भए पछाडि श्रीमती जसरी सती जान्नन्, काङ्ग्रेसको विश्वप्रकाशमाथि छानबिन भयो र दोषी प्रमाणित भयो भने विश्वप्रकाशसँग अर्को पार्टीको सहमहामन्त्री जेल जान्नन्, अर्का महामन्त्री जान्नन्, अर्का सहमहामन्त्री, अर्का सदस्य जान्नन्। जो व्यक्तिले गरेको गल्ती हुन्छ जेल जाने वाले। त्यसैले अहिले हाम्रो भनाइ के छ भन्दाखेरि भने रवि लामिछानेजी निर्दोष हुनुहोला, हामीले दोषी भन्न पाउँदैनौँ, हामी राजनीतिक मान्छे हौँ, हामी संसदमा उभिएर दोषी भनिरहेका पनि छैनौँ। प्रधानमन्त्रीले संसदमा उभिएर निर्दोष भन्न पाउनुहुन्न, किनभने उहाँ प्रधानमन्त्री हो, उहाँ न्यायाधीश होइन, छानबिन गर्ने हो नि। छानबिन समितिले जे भन्छ त्यसलाई मान्ने हो। संसदमा उभिएर भन्दा चाहिँ अन्तर्राष्ट्रिय छानबिन समिति भनिदिने, तर छानबिन समिति बन्दै गर्दा गोर्खा मिडिया लेख्न हुने कि नहुने? हुँदैन, हुँदैन, त्यो चाहिँ लेख्न पाइँदैन। सूर्यदर्शन सहकारी लेख्नुहुन्छ कि हुँदैन? हुँदैन, हुँदैन, त्यो पाइँदैन। के गर्ने भन्दा सबै एकैचोटि छानबिन गर्ने। मानिलिउँ अस्पतालमा आएर आँगनमा आएका सबै बिरामीको अपरेसन, अस्पतालमा आएका सबैको अपरेसन हुँदैन। अस्पतालमा आएका कसलाई चाहिँ एन्टिबायोटिक दिने हो, कसलाई भिटामिन दिएर पठाउने हो, कसको अपरेसन गर्ने हो भन्ने कुरो डायग्नोसिस पछि प्रमाणित हुन्छ। डायग्नोसिस कसको गर्ने ठ्याक्कै त्यो चाहिँ तोकिएर हुन्छ। त्यसकारण अहिले सहकारी ठगीको सन्दर्भमा गम्भीर छानबिन गर्न जरुरी छ। संसदको रोस्टममा उभिएर नेपाल देशको गृहमन्त्रीले नेपालको गोप्य सूचनाहरू विदेशीलाई बेच्नेहरू पनि संसदमा छन् भनिन्छ भनेर उहाँले बोल्नु भएको छ, भन्न पाइँदैन। यो गम्भीर कुरा हो। सम्माननीय सभामुखलाई आज अलि बोले जत्तिकै अलि तागत रह्यो भने संसदमा भोलि 11 गते पक्कै म बोल्छु। आज बोले जत्तिकै तागत पक्कै रहन्छ भन्ने लाग्छ मलाई, यहाँको ऊर्जा प्राप्त हुँदैछ, बोल्छु। बोल्दै गर्दा मैले सोध्नु छ, सभामुख महोदय तपाईँ सहमत हो यो संसदमा विदेशीलाई सूचना बेच्ने एजेन्टहरू छन् भन्ने तपाईँ सहमत हो? तपाईँ सहमत होइन भने रेकर्डबाट किन हटाउनुहुन्न? सहमत हो भने तपाईँले गृहमन्त्रीजीलाई किन सोध्नुहुन्न को हुन् तिनलाई गिरफ्तार गर्नका लागि? हामी राजनीति गर्दै गर्दाखेरि आलोचना गर्नुपर्छ, कमजोरी केलाउनुपर्छ, तर त्यस्तो चिजमा जानुहुन्न जो चाहिँ लान्छना देखिने, गाली देखिने, तिक्त खालको व्यवहार देखिने, यो गर्नुहुन्न। देश बनाउनलाई एउटा सुन्दर मोडमा देश उभिएको बेला यसलाई सुसंस्कृत ढङ्गले लिएर जाउँ। छानबिन गर्ने निकायहरू छन्, लेखाइदिने महान्यायाधिवक्ताबाट उहाँ त होइन भनेर लेखाइदिने, बाँकी अदालतको काम केही छैन, बाँकी कानुन छलफलको केही कुरा छैन। त्यसैले यो बेलामा खास गरी नेकपा एमालेलाई सोध्नुपर्ने चिज पनि छ कि एकताका उहाँहरू गीत गाउनुहुन्थ्यो, कोही त भने जहाजमा हरर, कोही त भने पसिना तरर हाम्रो नेपाल। एउटा सीता दर्जी नाम गरेकी महिला संसदमा सभामुखले सुन्ने गरी, प्रधानमन्त्री र गृहमन्त्रीले सुन्ने गरी उहाँको नाम राख्नुहोस्। बुटवलको चोकमा टोयलेट छ नि, टोयलेट, सार्वजनिक टोयलेट, त्यो टोयलेट सफा गर्ने महिलाको नाम हो सीता दर्जी। श्रीमानको मृत्यु भएको निकै वर्ष भयो। त्यो टोयलेट सफा गरेको पैसाले छोरी छोरालाई पढाउनु भएको छ। टोयलेट सफा गरेर आएको पैसाले छोरी छोरालाई पढाएर बेलुका खाना खुवाएर एक गाँस काटिराखेर जम्मा गरेको पैसा सहकारीमा लगेर जम्मा गरेको 3 लाख रुपियाँ डुबेको छ। कोही त भने जहाजमा हरर, कोही त भने पसिना सरर। बिर्सेको नेकपा एमाले त्यो गीत। कार्ल मार्क्सले ह्याप्स र ह्याप्स नट भनेर ह्याप्स भएकाहरू र ह्याप्स नट नभएकाहरू भन्दै गर्दा ह्याप्स नटको पक्षमा उभिने भनेको बिर्सिएको। केवल सङ्ख्या तन्त्र मात्रै प्रदीप गिरीले भने जस्तो त्यो मात्रै ख्याल गर्ने हो, केवल सरकार बन्ने र नबन्ने भन्ने मात्रै हो, अनि काङ्ग्रेसले सत्ताका लागि गरेको हो। 74 लाख मान्छेको मुद्दा हो यो। काङ्ग्रेस कहिले सरकारमा छ, कहिले बाहिर छ। कसैलाई प्रधानमन्त्री बनाउनु पर्यो भने हाकाहाकी गएर भेटेर भन्छ। माधव नेपालकोमा शेरबहादुर देउवा जानुभएको दृश्य देख्नु पनि हुँदैन है, हुँदैन है भन्दा भन्दै गएर कि बन्ने हो माधव नेपाल भनेरै आउनुभयो नि उहाँले, किन लुकाउने कुरा छ? तर रविजीलाई चाहिँ काङ्ग्रेसले प्रस्ताव गर्यो, प्रस्ताव गरेर लुकाएर गरिन्छ। पहिला हामी स्कुल पढ्दै गर्दाखेरि केटाकेटीहरू यसो भेटघाट हुँदै गर्दाखेरि, स्कुल अलिक कलेज सुरु हुँदै गर्दा उसले उसलाई उसले उसलाई हेर्दै गर्दा मुसुक्क हाँस्यो भन्छ, आऊ तँलाई मन पो परायो कि क्या हो भनेर मान्छे भुतुकै हुन्थ्यो त्यति। यहाँ त्यतिकै भुतुको भएका छन् रविजी। विश्वप्रकाशलाई लाग्यो होला त्यहाँनिर चाहिँ पूर्व काङ्ग्रेसीहरू पनि गएका छन्, हो के गर्ने यार, यो कम्युनिस्टहरूको सरकार हुनुभन्दा गैर काङ्ग्रेस गैर कम्युनिस्टहरूको बनाउने हो कि क्या कुरा गरेर मैले पो भनेको, ए भुतुको भइदिइहाल्ने, अर्को महामन्त्रीले पो भन्नुभयो कि, सरिताजीले पो भन्नुभयो कि, या अर्को कोही सांसद साथीले गफ गर्दै गर्दा क्यान्टिनमा चिया खाँदै गर्दाखेरि होइन यार कम्युनिस्टहरूको भन्नुभन्दा के मिल्ने हो भन्नुभयो। त्यतिको आधारमा भुतुको हुने धन्दा बन्द गर्नुपर्छ उहाँहरूले। नेपाली कांग्रेस पार्टीले कसैलाई प्रधानमन्त्री प्रस्ताव गर्ने हो भने दिनको उज्यालोमा शेरबहादुर देउवा माधव नेपालकोमा जसरी खुलेर जानु पनि दिनको उज्यालोमा गर्छ, खुलेआम गर्छ, जे गर्छ त्यसलाई निष्कर्षमा पुर्याउने ढङ्गले गर्छ। गोप्यमा लुकाएर खुसुक्क कर्के आँखा लगाएर यसरी प्रधानमन्त्री पदको प्रस्ताव भुतुको गरेर यस्तो गरेर हुँदैन। त्यसैले यो कुरामा उहाँहरू क्लियर हुनुपर्छ। त्यसमा पनि जब गणितीय अवस्था नै माधव नेपालजी नै असहमत भइसकेको अवस्थामा सही थिएन भने हामीले प्रस्ताव गर्न के अर्थ हुन्छ? अनि मानिलिउँ कसैले प्रस्ताव गर्यो अरे, ल काङ्ग्रेसले संस्थागतै प्रस्ताव गर्यो अरे, त्यसो भए त्यो टोयलेट सफा गर्दै गरेको महिलाको पैसा खाइदिने मिल्ने सहमति गर्न पाइन्छ? काङ्ग्रेस एमाले रासोपा सबै मिलेर सरकार बनाउने अरे, निष्कर्ष के भन्दा उनको 3 लाख खाइदियो, त्यो पाइन्छ? छानबिन हुनु नपर्ने? सम्माननीय प्रधानमन्त्रीजीलाई के हतार थियो अस्ति 30 दिन पुग्नलाई त बाँकी थियो त, के हतार थियो? विश्वासको मत तात्तातो अहिलेको अहिले लिनुपर्छ भन्ने। काङ्ग्रेस गैर जिम्मेवार भएको हो? बिमिस्टेक सम्बन्धी प्रस्ताव पेश हुन दिएको हो कि होइन? लगानी सम्मेलनको अगाडि प्रस्ताव पेश हुन र पास हुन दिएको हो कि होइन? सम्माननीय राष्ट्रपतिजीले नीति कार्यक्रम प्रस्तुत गर्ने बेलामा शान्तसँग पेश हुन दिएको हो कि होइन? त्यही संसद होइन जहाँनिर बजेट पेश हुँदै गर्दा ब्रिफकेस तोडिएको घटना आउँदैछ त 2-3 दिनपछि, हेरौँ त ब्रिफकेस तोडिएको काङ्ग्रेसको कसले तोड्दो रहेछ? काङ्ग्रेसको महामन्त्री उद्घोष गरेर भन्दैछु ल वातावरण मिल्ला, बजेट पेश गर्न दिइएला या द्वन्द्व होला, तर ढुक्क माने हुन्छ अर्थमन्त्रीजी। हिजो कुनै बेला कम्युनिस्ट पार्टीका मान्छेहरूले बजेट पेश भएका दिन ब्रिफकेस तोडिए जस्तो योचोटि जेठ 15मा यो देशले त्यो दृश्य हेर्दैन। काङ्ग्रेस पूर्वै घोषणा गर्दैछ त। यो शालीनता हाम्रो के कमजोरी हो? त्यसैले यो बेलामा हाम्रो लामो कुरा केही पनि छैन। सहकारीमा ठुलो अपचलन भएको छ, 5 खरब रुपियाँ पैसा अपचलन भएको छ। त्यसमध्ये 2 खरब झन्डै बराबर मध्ये 91 करोड बराबरको चाहिँ गोर्खा मिडियामा आएको छ। गोर्खा मिडियामा हुनुहुन्थ्यो कि हुनुहुन्न थियो? रवि लामिछानेजी हुनुहुन्थ्यो, कार्यक्रमको प्रस्तोता हुनुहुन्थ्यो कि रवि लामिछानेजी त्यहाँनिर प्रबन्ध निर्देशक पनि हुनुहुन्थ्यो भन्दा प्रबन्ध निर्देशक हुनुहुन्थ्यो, सञ्चालक हुनुहुन्थ्यो। कम्पनीको पैसा सहकारीमा ल्याउन, सहकारीको पैसा कम्पनीमा ल्याउन पाइन्छ कि पाइँदैन? अहिलेको सचेत युवाले खोज्दै गर्दा सहकारीको पैसा कम्पनीमा ल्याउन पाइँदैन। आएको हो कि होइन? गोर्खा मिडियामा आएकै हो। आउँदै गर्दा उहाँ हो कि होइन? हो। अनि छानबिन गरौँ भन्दा कुन छानबिन? त्यसैले म तपाईँहरू सबैलाई अन्तिममा आग्रह गर्छु, अहिले देश समुन्नत बन्ने दिशामा जाँदै गर्दा सुशासनको पक्षमा दृढतापूर्वक उभिन जरुरी छ। ढुक्क मान्नु होला, ढुक्क के मान्नु होला भने काङ्ग्रेस पार्टीभित्रको सरकारमा गएर मन्त्री, प्रधानमन्त्री, सहमन्त्री, कुनै के मन्त्री भएर कहीँ कतै कसैले सांसद हामी कसैले पनि केही कुरा गरेका छौँ भने हामीले संसदमा छानबिन गर्नलाई प्रस्ताव विधिवत रूपमा दर्ता गरेका छौँ। त्यो प्रस्तावलाई क्याबिनेटमा लिएर जाने काम प्रतिपक्षले गर्दैन, सरकारले गर्छ। गृहमन्त्रीजी, तपाईँलाई सार्वजनिक सञ्चार माध्यमबाट आज आग्रह गर्न चाहन्छु, 46 सालदेखि यताको जति पनि सरकारमा गएका व्यक्तिहरूको बारेमा छानबिन गरिनुपर्छ भन्ने प्रस्ताव काङ्ग्रेसको महासमिति बैठकले पास गरेर काङ्ग्रेसको उपसभापति धनराज गुरुङ मार्फत संसदमा हामीले दर्ता गरेका छौँ। त्यो दर्ता गरेको फाइल क्याबिनेटमा लिएर जानुहोस् र आयोग बनाएर आउनुहोस् पहिलो, अनि दोस्रो संसदीय छानबिन समिति सहकारीको सन्दर्भमा आफ्नो बारेमा पनि बनाएर आउनुहोस्। योभन्दा बाहिरको विकल्पमा काङ्ग्रेस सहमत हुँदैन। काङ्ग्रेस संसदमा पनि सडकमा पनि यो बारेमा गम्भीरतापूर्वक प्रश्न उठाउँछ। मेरो कुरो टुङ्ग्याउँदै गर्दा म सबै साथीहरूलाई आग्रह गर्छु, 13 गते अपराह्न 1 बजे नेपाली काङ्ग्रेस काठमाडौँ जिल्लाले संयोजन गरेर एउटा प्रदर्शनी मार्गमा साथीहरूले राख्नु भएको छ। त्यसमा सबै साथीहरू जुट्नुहुने नै छ, हामी पनि त्यसमा पुग्नेछौँ। हामी नेपाल निर्माण गर्ने अभियानको क्रममा सुशासनको लागि, सहकारी ठगी विरुद्धको घटनाका लागि, भ्रष्टाचार विरुद्धको अभियानका लागि एकताबद्ध भएर जुट्छौँ। नेपाली काङ्ग्रेस पार्टीलाई रूपान्तरण गर्छौँ, बलियो बनाउँछौँ।
लोकतन्त्रलाई समुन्नत बनाउँछौँ। नेपाल देश बन्ने दिशामा अहिले जहाँ जहाँ आइपुगेको छ यसलाई अझै गति दिएर अगाडि जान्छौँ। यही नै म कामना गर्दै किरण सिटौलाजी लगायत सम्पर्क समितिको सबै साथीहरूलाई धेरै शुभकामना दिँदै नेपाली काङ्ग्रेसको झापाको सङ्गठनलाई सुदृढ गर्ने गराउने कुरामा झापाको सम्पर्क समितिको सभापतिजीले, त्यस पछाडि नेपाली काङ्ग्रेस झापाले गर्ने गतिविधिमा सम्पर्क समिति, विद्यार्थीको सम्पर्क समिति पनि दृढतापूर्वक उभियोस्, नेपाल विद्यार्थी सङ्घ एउटा ऊर्जाको साथ उभियोस् र नेपाल विद्यार्थी सङ्घ बन्नु भनेको चाहिँ संयमित बन्नु, परिपक्व बन्नु र जिम्मेवार बन्नु हो भन्ने मनोविज्ञान राखेर उभियोस्। त्यही तपाईँहरूको अठोट र अभियानलाई धेरै हृदयदेखि शुभकामना दिँदै यो अधिवेशनको सफलताको धेरै कामना गर्दछु र मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।